सन्दर्भमा जुन पनि मान्छेको चिर बसोबासको अवस्था हुन्छ र स्थायित्वको अवस्था हुन्छ, त्यो अवस्थामा बस्दाखेरि विभिन्न त्यस क्षेत्रका चाहिँ वरिष्ठ गोत्रका मान्छेहरूदेखि लगायतमा एउटा गोत्रावली गाँसेर लाने प्रचलन छ। कति गोत्रहरूमा के छ भनेदेखि सगोत्रीमा विवाह भएर गोत्र विभाजन हुन्छ भन्ने धर्मसिन्धु सारमै लेखिएको कुराहरूलाई मान्यता गरेर त्यो गोत्रमा गएका छन् भने केही गोत्रका मान्छेहरू आफ्नो चाहिँ ओरिजिनल गोत्रीयताको हिसाबलाई या आफ्नो सही गोत्रको हिसाबलाई नमानेर चाहिँ हामी त्यो गोत्रका मान्छे होइनौँ, हाम्रो गोत्र चाहिँ अर्कै गोत्र हो भनेर चाहिँ त्यो ढिपीमा बसेका केही गोत्र मान्ने ओली बन्धुहरू हुनुहुन्छ। र जो ओली हुँ भन्ने हुनुहुन्छ र ओलीहरूको गोत्र उपमन्यु बाहेक अर्को हुँदैन भन्ने कुरो चाहिँ विभिन्न धार्मिक, ऐतिहासिक र सामाजिक कुराहरूले चाहिँ तोकेको छ। र पश्चिमका ओली बन्धुहरूले आफूहरूको जन्म र गोत्रको सम्बन्धमा केही अपभ्रंशहरू पालना गर्नुभएको छ। त्यो पालना गरेर त्यही अनुसारको गोत्र हामी काँसको फेदमा भेटाएकोले काशिला गोत्र भएको हो हाम्रो भन्ने कुरोहरू मान्नुहुन्छ। त्यसमा पटक्कै सत्यता छैन र त्यो सहमत हुने कुरो पनि आउँदैन। र खास ओलीहरूको अहिलेसम्म भेटिएको चाहिँ खोज, अनुसन्धान र धार्मिक ग्रन्थहरूको अध्ययन हेर्दा र विभिन्न चाहिँ साहित्यकारहरू, विभिन्न इतिहासविदहरू, विभिन्न धर्मका ज्ञाताहरूले प्रमाणित गरेको कुरो ओलीहरूको वंशावली उपमन्यु वंशावली होइन, ओलीहरूको गोत्र चाहिँ उपमन्युभन्दा अन्य हुन सक्दैन भन्ने कुरोमा ठोकुवा गरेर म भन्न सक्छु।
यो गोत्रको विषयमा सिन्धु घाटीले पनि के कुरा बोलेको छ, के देखिन्छ?
गोत्रको विषयमा त अब त्यो धर्मै नमान्ने हिन्दू नै होइन म भन्नेले जे बोल्दा पनि त भयो नि, जे गर्दा पनि त भयो नि। तर कुनै वंशावलीमा, कुनै चाहिँ धर्मग्रन्थमा र कुनै चाहिँ तपाईँको यो गोत्रावलीमा चाहिँ भएका धार्मिक ग्रन्थहरूमा काहीँ काशिला भन्ने गोत्रै छैन भने त्यो कसरी गोत्र हुनसक्छ? कमसेकम उपमन्यु भन्ने छ, उपमन्यु जातका यी जाति हुन् भनेर त्यहाँ खोलिएको छ। ती चिजलाई नमानेर अब ओली हुँ, ओली काशिला गोत्रको भन्ने त काहीँ छैन। अनि यो कुनै धार्मिक चाहिँ गोत्रावलीमा काहीँ पनि पाइँदैन ओली भन्नेहरू चाहिँ काशिला गोत्रका हुन्छन् भन्ने। र काशिला भन्ने कुनै ऋषि नै छैनन्। हिन्दूहरूको त कुल त के ऋषिबाट आउने होला नि त। त ऋषि कुलबाट आउने चिजहरूलाई चाहिँ, कुराहरूलाई चाहिँ, धर्महरूलाई चाहिँ, ग्रन्थहरूलाई नमानेर हामी एकहोरो चाहिँ काशिला काशिला भन्छन् भने उपमन्यु गोत्रे ओलीहरूले भन्नुपर्ने, मान्नु, उहाँहरूलाई मान्नुपर्ने र वंशज मान्नुपर्ने कुनै औचित्य नै छैन। त्यो स्पष्ट छँदैछ नि कुरो।
अबका दिनमा कसरी ओलीहरूको गोत्रको विस्तार, यसको कामहरू अगाडि बढ्न तयारी के छ, अब के गर्नुपर्छ होला?
अब गोत्रहरू अगाडि बढाउन भन्ने कुरो चाहिँ त्यो सन्दर्भ नै बेग्लै हो। गोत्र कसरी बढ्ला भन्ने होइन, गोत्र उपमन्यु गोत्र अरू कति छन् भनेर खोज्न जरुरी छ। र गोत्रको विषयमा के गर्नुपर्छ भन्ने हामी धर्म ग्रन्थहरू बनाउने खालको मान्छे र अहिलेको युग धर्म ग्रन्थ बनाउने युग पनि होइन। र त्यो कुनै त्यस्तो खालको धर्मग्रन्थलाई प्रमाणित गर्छु भन्ने कुनै पनि हाम्रो हिन्दू धर्म मान्ने देशहरूमा त्यस्ता ऋषिहरू पनि जन्मेको अहिले देखिँदैन। गुरुहरू हुनुहुन्छ, गुरुहरू पनि 200 वर्ष, 150 वर्ष 100 वर्ष भित्रमा एउटा एउटा गुरु जन्मिनुहुन्छ, उहाँहरूले चाहिँ यो धर्मबाट यसो हो भन्ने कुरासम्म गर्नुहुन्छ। त्यसलाई परित्याग गर, त्यो होइन भनेर कसैले पनि भन्नु सक्नुहुन्न। त्यस कारणले यो के भने पिपलको वृक्ष हल्लाउने जस्तै हो गोत्रको विषयमा उ गरेर अनुसन्धान गरेर कति माने हामी थरका मान्छेहरू चाहिँ माने गोत्र विभिन्न गोत्रमा छौँ भन्ने कुरोहरू त स्पष्ट हुनलाई गहन अध्ययन चाहिँ धर्मसिन्धु सारको अध्ययन गर्दाखेरि त्यसबाट स्पष्ट भइहाल्छ नि।